यो संविधानलाई मान्ने हो भने संविधानले 6 महिनाभन्दा बेसी संसद नभएको, संसद नहुने कुरा कल्पना गर्दैन। 6 महिनासम्म ग्याप हुन सक्छ, संविधानले परिकल्पना गर्यो। 6 महिनाभन्दा बेसी एक दिन पनि संसदविहीन रूपमा मुलुक चल्दैन। अब 6 महिनाको ग्याप राखेर यसलाई एक्सटेन्ड गर्न पनि पाइँदैन, किन संविधानले 6 महिनाभन्दा बेसी टाइम दिँदैन।
थप गर्ने
तपाईँले एक्सटेन्ड गर्छु भन्ने कुरा चाहिँ असंवैधानिक हुन्छ।
2-4 महिना थप्न सकिँदैन डाक्टर साहब?
एक दिन पनि सकिँदैन, 2-4 महिनाको एक मिनट पनि सकिँदैन।
भनेपछि फागुन 21 मा चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ?
पुनर्स्थापना हुन्छ संवैधानिक रूपमा।
त्यही देखेर हुन् केपी ओलीले भनिरहेका संसद बिउताएर छोड्छु भन्ने,
अब केपी ओलीले किन भने त्यो उहाँलाई नै सोध्नुहोस्। मैले संवैधानिक रूपमा भन्ने हो, संवैधानिक रूपमा फागुन 21मा निर्वाचन नहुनु भनेको फागुन 22मा संसद बिउतिन्छ।
बिउतिनु हो
तर संसद बिउतेर समस्याको समाधान हुन्छ? तिनै दल, तिनै नेता, तिनै पार्टी आएर समस्याको समाधान हुन्छ? हुँदैन। संसद बिउतिँदा पनि उहाँहरू होइन हामी यो संविधानलाई संशोधन गर्छौँ, जेनजीका मागलाई सम्बोधन गर्छौँ भन्ने सद्बुद्धि आयो भने निकासतिर जाला मुलुक।
त्यो भनिरहेका छन् त डाक्टर साहब। एमालेकै शीर्षस्थ नेताहरूले संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सर्वदलीय सरकार गठन गर्ने, त्यसमा जेनजीहरूलाई पनि सम्मिलित गराएर त्यसपछि संविधान संशोधन गरेर हुन्छ कि के हुन्छ, त्यसपछि चुनावमा जाने भन्नुहुन्छ त उहाँहरू।
मुखले भन्नु पर्याप्त छैन, होइन? त्यसको लागि एउटा पोलिटिकल अग्रिमेन्ट गरे भयो नि त, लिखित रूपमा पोलिटिकल अग्रिमेन्टमा आउनुहोस् न, अनि पो विश्वास हुन्छ त। मुखले मात्रै भन्नु त विश्वास हुँदैन नि। तपाईँ राजनीतिक दलहरू बस्नुहोस्, जेनजीहरू बस्नुहोस् र अग्रिमेन्ट गर्नुहोस् र हामी संविधानमा यो यो संशोधन गर्छौँ, यसरी मुलुकलाई अगाडि बढाउँछौँ भन्ने एउटा ब्लु प्रिन्ट दिनुहोस् न, त्यो भने विश्वसनीयता हुन्छ नि। त्यसले त्यो ब्लु प्रिन्ट बिनाको संसद बिउजेर काम छैन, तर संसद बिउजेर त्यो ब्लु प्रिन्टमा जान्छ, संविधान संशोधन गर्छ, जेनजीका मागहरू सम्बोधन गर्छ, यो मुलुकलाई निकास दिने बाटोमा जान्छ भने त्यो एउटा राम्रै कुरा हुन्छ। तर
त्यो डाक्टर साहब म यस्तो जोडिहाल्छु, जस्तो अघि संसद बिउतिने कुरा फागुन 21 मा चुनाव भएन भने 22 मा अटोमेटिकली संसद बिउतिने हो कि या सर्वोच्चमा पनि मुद्दा विचाराधीन छ?
अटोमेटिकल्ली
सर्वोच्चको आदेश चाहिँदैन, केही चाहिँदैन?
सर्वोच्चको आदेश चाहिँदैन। त्योभन्दा अगाडि सर्वोच्चले बिउताउनु भने अगाडि नै बिउतिने भयो।
ओके,
सर्वोच्चले बिउतिँदैन भने पनि 6 महिना पछाडि त बिउतिन्छ नै, किनकि संविधानभन्दा माथि सर्वोच्च होइन, किन संविधानले 6 महिनाभन्दा बेसी ग्याप दिँदैन, व्यवस्थै छैन।
22 मा आफै अटोमेटिकली होइन, त्यो व्यवस्थै छैन।